दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अदालतको आदेशसँगै रवि लामिछाने रासपाको मूल जिम्मेवारीमा फर्किँदै एमाले भित्र कमजोरी दोहोरिन नदिने ओलीको प्रतिबद्धता, एकतामा जोड। देव चन्द्रलाल कर्णलाई प्राधिकरणको निमित्त महानिर्देशकको जिम्मेवारी। नेता कार्यकर्तालाई ओलीको निर्देशन, आर्मीले मार्च गरे जस्तो ताल मिलाएर हिँड्नु। रासपा संघीय नेतृत्व मञ्चमा 17 सदस्यीय मनोनित। पार्टीको केन्द्रीय कमिटिको सदस्यमा जेनजी पुस्ता हटाउनु भनेको सानो कुरा होइन। केपी शर्मा ओली, युवालाई देशमै शिक्षा र रोजगारी सुरक्षा आवश्यकता छ, सुमना श्रेष्ठ। पार्टीको केन्द्रीय कमिटिको सदस्यमा जेनजी पुस्ता हटाउनु सानो कुरा होइन, केपी शर्मा ओली। एमालेको झण्डा ओढेर सिंहदरबार जलाउने पार्टी होइन नेकपा एमाले, केपी ओलीको भनाई। रवि लामिछानेको पार्टी मूल जिम्मेवारीमा फर्किने, कार्की सरकारले प्रतिशोध अन्त्य गर्ने रासपाको अपेक्षा। जेनजी आन्दोलनमा घाइते पत्रकारलाई रोजगारीको प्रबन्ध गर्न महासंघलाई आग्रह, सर्वोच्चले माग्यो सरकार जेनजी सम्झौता गर्नुको कारण। ओलीले भने सिरक ओढेर म जेनजी हुँ भन्दै थर्काउनेको जमात बढ्यो, एमाले सुरक्षा समिति बनाउँछ। रासपाले भन्यो कानुनी प्रक्रिया पूरा भएपछि रवि लामिछाने तत्काल पार्टी नेतृत्वमा फर्किनेछन्। महाधिवेशनमा सहमहामन्त्रीमा माग्छु नदिए महामन्त्रीमा लड्छु, सुनिल शर्मा। एमालेको दोस्रो केन्द्रीय कमिटिको बैठक पुस 26 गते पोलिटब्युरो स्थायी कमिटिको पनि बस्दै जेनजी आन्दोलनमा घाइते पत्रकारको उपचारको खर्च सरकारले बेहोर्ने। केपी ओलीको निर्देशन, पार्टीभित्रका असन्तुष्टि सञ्चार माध्यममा नपोख्नु, नेतृत्व समक्ष राख्नु। डेमोक्रेसीको हरण हुँदा एमाले बाहेक कोही बोलेन, केपी शर्मा ओली। लिडरसिप फोरमको रासपाले मनोनित गर्यो 17 नेतालाई। र रवि लामिछाने अन्ततोगत औपचारिक रूपमा छुटे। भैरवा आएर रवि लामिछानेले गरे कागजपत्र पुरा। रवि लामिछाने छुटेपछि रासपाले भन्यो सभापतिमा छिट्टै फर्कनुहुन्छ। दर्शकबिन, अब भने पुरा समाचार। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएसँगै उनी पुनः पार्टीको मूल जिम्मेवारीमा फर्किने भएका छन्। रासपाले शुक्रबार एक विज्ञप्ति जारी गर्दै कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरी सभापति लामिछाने तत्कालै आफ्नो पदीय जिम्मेवारीमा फर्कन लागेको जानकारी दिएको छ। रासपाको कार्यवाहक सभापति डोल प्रसाद अर्यालद्वारा हस्ताक्षरित विज्ञप्तिमा अदालतको आदेशप्रति सम्मान व्यक्त गरिएको छ। विधिको शासन, कानुनी सर्वोच्चता र न्यायिक प्रक्रियाप्रति रासपा सदैव प्रतिबद्ध रहेको छ, विज्ञप्तिमा भनिएको छ। सभापति ज्यूमाथि लगाइएका मुद्दाहरू राजनीतिक प्रतिशोधको श्रृङ्खला भएको र अहिलेको नागरिक सरकारले यसलाई पूर्णविराम लगाउनेमा पार्टीले विश्वास लिएको बताएका छन्। रासपाले लामिछाने विरुद्धका मुद्दाहरूलाई झुटा र तत्कालीन सरकारको राजनीतिक प्रतिशोधको परिणाम भएको दावी गरेको छ। सभापति पक्राउ परेपछि सिर्जित परिस्थितिमा साथ दिने देश विदेशमा रहेका समर्थक, शुभेच्छुक र न्यायप्रेमी नेताहरूप्रति हाम्रो पार्टीले आभार प्रकट गरेको जनाइएको छ। उता नेकपा एमालेको नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले पार्टीले एकताको भावनाका साथ नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। काठमाडौँमा शुक्रबार पार्टीको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। अध्यक्ष ओलीले पार्टीमा केही समस्या देखिएको उल्लेख गर्दै आगामी दिनमा यस्ता खाले कुनै पनि कमजोरी हुन नदिने दावी समेत गरे। उनले नवनिर्वाचित केन्द्रीय समितिका नेताहरूलाई एकस्वर भएर पार्टीको विधान महाधिवेशनले तय गरेको वैचारिक संगठनात्मक कार्यक्रमप्रति नीति अनुसार अगाडि बढ्न सचेत गराएका छन्। आर्मीले मार्च पास गरे जस्तो पार्टीको हरेक सदस्यले एक स्वर एक तालका साथ अगाडि बढ्नुपर्ने अध्यक्ष ओलीको भनाइ थियो। टोल टोलमा सुरक्षा समिति बनाएर आम जनताको सुरक्षाको काम गर्न पनि पार्टीले नेता तथा कार्यकर्तालाई निर्देशन दिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको संघीय नेतृत्व मञ्चमा 17 जना सदस्य मनोनित गरेको छ। पार्टीको सचिवालयमा आज बिहान बसेको आकस्मिक बैठकले मनोनयनको निर्णय गरेको छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार संगठनलाई थप सुदृढ बनाउने र नेतृत्व संरचनालाई प्रभावकारी बनाउने उद्देश्यले मञ्चमा नयाँ सदस्यहरू समेटिएको हो। मनोनित हुनेहरूमा समीक्षा बास्कोटा, समुद्र केसी, प्रकाश चन्द्र परियार, सुदन श्रेष्ठ, विमला अधिकारी, आशुतोष प्रधान, रन्जु दर्शना, धनेज थापा, अजित खड्का, पवित्र थापा, विमल तामाङ, दामोदर नेपाल, नवराज थापा, सुरज प्रधान, रुमतल अन्सारी, डाक्टर सुनिल शाह र शीतल भूषाल रहेका छन्। त्यस्तै रासपाले पछिल्लो समय संगठन विस्तार र नेतृत्व व्यवस्थापनलाई प्राथमिकतामा राख्दै आइसकेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने कुरा अन्य पार्टीले बोल्ने मात्र तर गरेर नदेखाएको बताएका छन्। नेकपा एमालेको शुक्रबार आयोजित बैठकमा केन्द्रीय कमिटिको प्रथम बैठकलाई सम्बोधन गर्दै उनले केन्द्रीय नेतृत्वमा केही नयाँ पुस्तालाई ल्याउनु पर्छ भन्ने अरूले मात्र कुरा गर्ने भन्दै एमाले त्यो काम गरेर देखाएको बताए। पार्टीले केन्द्रीय कमिटिमा सदस्यमा जेनजी पुस्ता हटाउनु सानो कुरा नभएको भन्दै यो कुनै सानो कुरा नभएको उनले भनाइराखेका छन्। उनले भने नेतृत्वमा केही नयाँ पुस्तालाई पनि ल्याउनु पर्छ भनेर अरूले कुरा गर्छन्, हस्तान्तरण पुस्तान्तरण कुरा गर्छन्। अरूले हामीले काम गरेर देखाउँछौँ, हामीले देखाएका पनि छौँ। हामीभित्र यस्तो सन्तुलनकारी केन्द्रीय कमिटी छ, नयाँ पुस्ता पनि भरपूर छ, महिलाहरूको राम्रो सहभागिता छ। यत्रो पार्टीको केन्द्रीय कमिटीमा सदस्यहरू जेनजी पुस्ता हटाउनु भनेको सानो कुरा होइन। यस्तै उनले देश जटिल अवस्थामा सजिलो अवस्थामा पुर्याउने अभिभार पार्टीको काँधमा रहेको भन्दै नेकपा एमाले बाहेक त्यो काम कसैले गर्न नसक्ने दावी गरेका छन्। उनले भने देश जटिल अवस्थामा छ, त्यो अवस्थालाई सजिलो अवस्थामा पुर्याउने अभिभार हाम्रो पार्टीको काँधमा छ, हामी गर्छौँ, नत्र कसले गर्छ त? यो देशमा नेकपा एमाले बाहेक बोल्न सक्ने बोल्ने अर्को कुनै शक्ति देखिएन। न त प्रजातन्त्रको हरण हुँदा एउटा बहानाबाजी बनाइयो, त्रासदीपूर्ण अवस्था निर्माण गरेर लोकतन्त्र मास्ने काम भयो। उनले प्रतिनिधि सभा विघटन गरेर शर्त राखेर अगाडि बढ्ने काम भयो। यथार्थ सुनियोजित तरिकाले अर्थात् प्रजातन्त्रको विरुद्धमा भयानक षड्यन्त्र भयो। एमालेमा कसैले बोल्न पाउँदैन, त्यहाँ केपी ओलीको अधिनायकवाद चल्छ, तानाशाही चल्छ, कसैको आँखामा आँखा जुदाएर बोल्न सक्दैन भन्ने खालको हल्ला मचाउने गरेको पनि उनले भनाइराखेका छन्। उनले पनि एमालेमा कसैले बोल्न पाउँदैन, त्यहाँ केपी ओलीको अधिनायकवाद चल्छ, तानाशाही चल्छ, कसैको आँखामा आँखा जुदाएर बोल्न सक्दैन भन्ने खालको हल्ला चलाएको गरेको पाइन्छ। आलोचनात्मक चेत हराएका झोलेहरू एमालेमा बस्छन् भन्ने कुरा गर्छन्, नत्र तिनीहरूले विरोध पनि के हाल्थे नि, खोइ केपी ओलीको विरुद्धमा बोलेको भनेर पनि भन्छन्। केपी ओलीले विरोध गर्नुपर्ने कुनै काम गर्दैन, के भनेर विरोध गर्ने हो, उनले प्रश्न गरेका छन्। उनले नेकपा एमालेको साँचो कम्युनिस्ट पार्टी भएको भन्दै यो झन्डा उडेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण नक्कली काम गर्ने पार्टी नभएको दावी गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जेलबाट छुटिसकेपछि बालेन शाह, कुलमान घिसिङ लगायतकासँग पार्टीलाई एउटै बनाउने गरी छलफल चलाउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज छुट्ने भएका हुन्। थुनामुक्त हुन लामिछाने बुटवल पुगेका छन्। आज शुक्रबार कार्यालयको समय भए पनि सबै प्रक्रिया पूरा गरी रविलाई जेलमुक्त गराइने तयारी छ। पार्टीको एक सदस्यले भने सभापतिजीको आज रिहा हुन्छ, उहाँ जेलमुक्त हुनुहुनेछ, त्यसको प्रक्रिया जारी छ, कागजी प्रक्रिया सबै मिलाइएको छ। आज साँझ सभापति पुगेर हस्ताक्षर गरेपछि जेलमुक्त गराइनेछ। थुनामुक्तको प्रक्रिया पूरा गर्न उनी बिहानै काठमाडौँबाट हवाई मार्ग हुँदै भैरवा विमानस्थल जान हिँडेका थिए, तर उताको आकाश नखुलेपछि उनी हवाई मार्ग हुँदै भक्तपुर भरतपुर पुगेका हुन्। त्यहाँको सडक मार्ग हुँदै उनी रूपन्देही जाने क्रममा छन्। बिहिबार उच्च अदालत तुलसीपुर इजलास कार्यालयमा बुटोलले उनलाई बिगो बराबरको धरोटीमा स्वीकार गरेर थुनामुक्तको आदेश दिएको थियो। त्यसपछि रवि लामिछाने आज भैरवा आएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रका असन्तुष्टिलाई मिडियामा गएर नराख्न चेतावनी दिएका छन्। नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकलाई शुक्रबार सम्बोधन गर्दै उनले कसैको असन्तुष्टि भयो नेतृत्वलाई लिखित तथा मौखिक रूपमा व्यक्त गर्न सुनाउँदै सञ्चार माध्यममा गएर नराख्न चेतावनी दिएका छन्। कसैले केही असन्तुष्टि नेतृत्व समक्ष भए लिखित वा मौखिक रूपमा व्यक्त गरे हुन्छ, सार्वजनिक सञ्चार माध्यममा गएर पार्टीको प्रतिष्ठामा आँच आउने कुरा नहुन् भन्न चाहन्छौँ, किनकि हामी सुदृढ अनुशासनमा बस्छौँ। उनले भने अरू पार्टीमा हस्तान्तरण र पुस्तान्तरणको कुरा गर्ने तर एमाले कामले देखाउने ओलीले दावी गरेका छन्। उनले 76 वर्षको इतिहास भएको पार्टी जेनजी पुस्ता हटाउनु भनेको सानो कुरा नभएको दावी गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनवासीहरूसँग भेटघाट तथा सम्बोधन कार्यक्रम गर्ने तय भएको बताएका छन्। भोलि शनिबार बिहान 11 बजे लामिछानेले आम चितवनवासी र पार्टी पंक्तिका व्यक्तिहरूसँग भेटघाट तथा सम्बोधन कार्यक्रम हुने चितवनका टोल तथा वडा तहदेखि जिल्ला तहसम्म समितिका सम्पूर्णलाई अनिवार्य उपस्थितिका लागि निर्देशन गरिएको छ। साथै चितवन स्थित केन्द्र तथा प्रदेश प्रतिनिधि ज्यूहरूसँग पनि सबै सूचनाका साथ उपस्थितिका लागि अनुरोध गरेको छ। पार्टी पंक्तिका सदस्यलाई भने 10:30 बजे भरतपुरको 24 कोटीमा एकत्रित भएर सभापतिलाई अगाडि लगाएर लामबद्ध भएर अगाडि बढ्न आग्रह गरिएको छ। थुनामुक्त हुने आदेश पाएका लामिछाने शुक्रबार जिल्ला अदालत रूपन्देही पुग्ने कार्यक्रम बिहिबार उच्च अदालत बुटवलको न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले मुक्त गर्न आदेश उनलाई अदालतले शर्त थुना गर्ने आदेश गरेको थियो। उक्त उच्च अदालत बुटवलको आदेश जिल्ला अदालत रूपन्देही हुनुपर्ने बताइएको छ। त्यस्तै उता फर्स्ट पार्टीको स्थापना अधिवेशन आजदेखि सुरु भएको छ। शुक्रबार सुरु भएको अधिवेशन शनिबारसम्म गरी 2 दिन स्थापना अधिवेशन उद्घाटन समापन। पूर्व सांसद सुमना श्रेष्ठले जेनजी आन्दोलनपछि देशको राजनीतिक र सामाजिक परिवेश परिवर्तन भएको बताइन्। युवाले खोजेको आचरण प्रणाली र जीवनशैलीलाई सबैले आत्मसात गर्न आवश्यकता रहेको उनको भनाइरहेको छ। राजनीतिक दलले समाजको दिशा तय नगरे चुनाव जितेर के गर्ने भन्दै उनले प्रश्न गरेकी छन्। श्रेष्ठ पछिल्लो समय मुलुकको अवस्था चिन्ताजनक बन्दै गएको उल्लेख गर्दै युद्धग्रस्त देश जस्तै उच्च पलायन दर देखिएको बताइन्। उनले युवालाई स्वदेशमै रोक्ने शिक्षा प्रणाली सुधार गर्न र रोजगारीको अवसर सिर्जना गर्नुपर्नेमा जोड दिएकी छन्। तर ती काम गर्नका लागि सबै धेरै समय नभएको पनि उनको भनाइरहेको छ। उनले भनिन्, जेनजीको आन्दोलनपछि देशको परिवेश परिवर्तन भएको छ। युवाहरू कस्तो आचरण खोज्नु भएको छ, कस्तो सिस्टम खोज्नु भएको हो, त्यो पनि हामी सबैले अङ्गीकार गर्न जरुरी छ। गत भदौ 23 र 24 गतेको कुरा गर्दाखेरि हाम्रो राज्यको अवस्था कस्तो छ, हाम्रो पलायन रेट युद्ध भएको देशको जस्तो छ। हाम्रा युवाहरूलाई यही देशमा रोक्नका लागि जुन काम गर्नुपर्छ, सिधा शिक्षा हुनुपर्दछ, रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ, तर त्यसको लागि समय धेरै छैन उनले बताएका छन्। उनले युवाले चाहेको विकास र जीवनशैली कस्तो हो भन्ने विषयमा स्पष्ट रूपमा व्याख्या गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शीर्ष तहका चार नेतालाई छलफलका लागि बोलाएका छन्। शनिबार बिहान 9 बजे बैठक बस्ने गरी देउवाले उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाएका छन्। महाधिवेशनको कार्यतालिका, विधान मस्यौदा समिति लगायतको विषयमा छलफल गर्न बैठक डाकेको जानकारी गराइएको छ। कांग्रेसले पुसको 26 देखि 28 सम्म महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएको छ। कार्यतालिका व्यावहारिक नभएको भन्दै नेताहरूले कार्यान्वयनमा हुने चिन्ता व्यक्त गरेका छन्। पुस 16वटा अधिवेशन गरेर 26 गते केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका बनाइएको छ। निर्वाचन र क्रियाशील सदस्यता छानबिन समिति गठन भए पनि हालसम्म विधान मस्यौदा समिति बन्न नसकेको अवस्था नेपाली कांग्रेसमा रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा आज धरोटीमा थुनामुक्त भएका छन्। थुनामुक्त भएसँगै उनले फागुन 21 गते हुने भएको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने बाटो खुल्नेछ। प्रतिनिधि सभा निर्वाचन ऐनले अदालतको मुद्दा चलिरहेको व्यक्तिलाई चुनाव उठ्न रोक लगाएको छैन। भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखान तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी सम्पत्ति शुद्धिकरण, राजधानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष त्योभन्दा बढी कैद पाई सजाय यस्तो फैसला अन्तिम भएको व्यक्ति मात्र चुनावमा उम्मेद्वार हुन पाउँदैन। रवि लामिछानेको हकमा सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन रहेको छ। उक्त मुद्दामा उनलाई कुनै सजाय भएको छैन, फैसला पनि अन्तिम भएको छैन। त्यसैगरी प्रतिनिधि सभा निर्वाचन ऐनले संगठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय वा कर्तव्य ज्यान सम्बन्धीको कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएसम्म कुनै व्यक्ति चुनावमा उम्मेद्वार हुन पाउँदैन। तर लामिछानेको हकमा संगठित अपराधको कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा चलिरहेको सजाय तोक्न अवस्था छैन। त्यसैले लामिछानेलाई यो व्यवस्थाले पनि चुनावमा उम्मेद्वार हुन प्रतिबन्ध लगाएको छैन। प्रतिनिधि सभा ऐन र कसुर बाहेक अन्य 5 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा सजाय भुक्तान गरेको 6 वर्षसम्म पनि चुनाव लड्न नपाउने व्यवस्था छ। यदि सहकारी ठगीमा रवि लामिछाने 5 वर्षभन्दा बढी कैद सजाय भएको भए त्यो सजायको भुक्तान गरेको 6 वर्षसम्म चुनाव लड्न पाउने थिएनन्। प्रतिनिधि सभा निर्वाचन ऐनमा भएको यी कुनै पनि व्यवस्थामा अहिले लामिछानेको हकमा आकर्षित हुने अवस्था छैन। त्यसैले लामिछाने चुनावमा उम्मेद्वार हुन पाउने भएका छन्। तर लामिछाने फागुन 21 को चुनावमा विजय भए भने उनले संसदको रूपमा काम गर्न र मन्त्री बन्न पाउने छैनन्। सांसद पद निलम्बन भएको व्यक्ति मन्त्री बन्न सक्दैनन्, किनभने सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता भएपछि कुनै पनि कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वयं निलम्बन हुने व्यवस्था गरेको छ। प्रचलित कानुन बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी र कुनै राष्ट्रसेवक वा ऐन सम्बन्धी थुनामा रहेको यसरी थुनामा रहेको अवधिभर निजुपर 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दा किनारा नभएसम्म नपाउने व्यवस्था रहेको छ।